उहाँलाई जब प्राइम मिनिस्टर अफ इन्डियाले रिकग्निसन यति ठुलो दिनुभएपछि उहाँ भाइ यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, उहाँले हामीलाई अवश्य नै राम्रो जग्गामा पुर्याउनुहुन्छ भन्ने हामीलाई आशा गर्दछौँ। र हाम्रो पहाडवासी गोर्खालीहरूले उहाँलाई, नेपाली भाषीहरूले, पहाड तराईका गोर्खाली नेपाली भाषीहरूले पूर्ण समर्थन दिएर उहाँलाई अगाडि बढाउनुहुन्छ। हामीलाई त्यो अवश्य नै थाहा छ। किनभनेदेखिको 1 MP equal to 34 MP of Bengal, the opposition MP भनौँ, अरू दुईटा दुई चारवटा अरू पार्टीको एमपी छोडेर हामी मात्र एकजना हुन्छौँ। त्यसमा हामीलाई एउटा नेसनल पार्टीको जरुरत पर्छ। र त्यस कारणले हामीहरू बीजेपीको गभर्मेन्टसँग धेरै अगाडिदेखिको काम गरिरहेका छौँ। अनि हामीहरूले पहिला पनि बीजेपीको एमपीलाई, जब बीजेपीको गभर्मेन्ट थिएन तब पनि हामीले बीजेपीको एमपीलाई जिताएका थियौँ, अस्तिको पालि पनि जिताएका थियौँ। र मोदीजीको सरकारको एक टेन्योर भयो, अब हामीले अझै उहाँलाई चान्स दिनुपर्छ। र हामीले चाहिँ बीजेपी यो पालि जुन चाहिँ मेनिफेस्टो आएको छ, बीजेपीको मेनिफेस्टो आएको छ, permanent solution is nothing but the demand of Gorkhaland। त्यो चाहिँ हाम्रो भाइले राम्ररी उठाइदिनुहुन्छ भन्ने हामीलाई आशा लाग्दछ। यो चाहिँ एउटा तपाईँको जिम्मेवारी हुन्छ। र अर्को विषय म भन्छु, जुन चाहिँ हामीले गोर्खाल्यान्डको सपना देखेको छौँ नि, त्यो चाहिँ हामी नेपाली भाषी गोर्खाल्यान्ड गोर्खालीको मात्र होइन, सम्पूर्ण ती व्यक्तिहरू हुनुहुन्छ, कोचे, मेचे, आदिवासी, बेङ्गली, जो पनि व्यक्तिहरू गोर्खाल्यान्डको क्षेत्रभित्र पर्नुहुन्छ, गोर्खाल्यान्डको स्टेटभित्र पर्नुहुन्छ, उनीहरू सबैजना हाम्रो एउटा गोर्खाको, हाम्रो एउटा सिटिजन भएर बस्नुहुनेछ। उनीहरूमध्ये भोलि एकजना सिएम पनि हुनसक्छ। त्यही कारणले गर्दा
भाषण दिँदै गर्दा डिस्टर्ब गर्नु हुँदैन। कन्टिन्यू गर्नुहोस्, गरेर कन्क्लुड गरिदिन्छ।
र धेरैपल्ट विराम लाग्यो किनभने अनेकौँ एक्टिभिटिजहरू हुँदैछ। म चाहिँ तपाईँहरूलाई यति मात्रै भन्छु, हामीमा चाहिँ कमिटमेन्ट हुन्छ पर्छ, तपाईँहरूसँग चाहिँ म छु दिल्लीमा, म छु। 17मा पनि हामी थिए, जनआन्दोलनलाई उठाएर हामीले वर्ल्ड अक्रस पुऱ्याएको थियौँ। हामीले मिलेर, हामीहरू सबैजना दाजुभाइ दिदीबहिनीहरू मिलेर तपाईँहरूसँग म हुन्छु हमेसा। तपाईँहरूसँग त्यस्तो प्रकारको नेगेटिभ कुनै पनि कुरा हुन्छ भनेदेखिको भोलि if our MP fails to represent us in a proper way दिल्लीमा भनेदेखिको तपाईँहरूलाई लिड गरेर अगाडि म बढेको हुन्छु। हामी भाइकोमा हमेसा धाउनेछौँ। र भाइले चाहिँ दार्जिलिङको कुर्सी चाहिँ यो पालिको यस्तो कुर्सी हो, एउटा प्राइम मिनिस्टर भन्दा पनि ठुलो कुर्सी हो। यसलाई पूर्ण रूपले जिम्मेवार लिएर, पूर्ण तरिकाले एउटा जिम्मेवारीको साथ, हामीहरूलाई डेभलपमेन्ट मात्रै चाहिँदैन, डेभलपमेन्टको साथसाथै जुनै पनि हामीलाई मुद्दा छ, भारतवर्षभरिको हाम्रो गोर्खाभाषी नेपाली भाषीहरूले भुक्तभोगी भएका छन्, आइडेन्टिटीको क्राइसिस छन्। आजको दिनमा कुनै पनि स्टेटको एकजना यो व्यक्ति आएर हामीसँग बोल्यो भने हामीले डेफिनेटली भन्छौँ, you are not from Bangladesh or you are not from Tamil Nadu, sorry, कुनै पनि अरू कन्ट्रीको। हामी भन्छौँ, you are from this particular state। भोलिको दिनमा हामीले गोर्खाल्यान्ड भयो भने एटलिस्ट हाम्रोमा आइडेन्टिटी सिक्योरिटी हुन्छ। हामीले, म दाजु पोलिटिकल लिडर्सहरूलाई पनि भन्छु, हाम्रो तरिका गलत छ, सेन्ट्रल गभर्मेन्टमा रिप्रेजेन्ट गर्ने हाम्रो तरिका गलत छ, यसलाई अलिकति स्लाइटली चेन्ज गरौँ। तपाईँहरू सबै मिलेर एकमुष्ट भएर रिप्रेजेन्ट गरिदिनुहोस्। कुनै पनि एउटा पोलिटिकल पार्टीले गएर, कुनै पनि होम मिनिस्टर र कुनै पनि मिनिस्ट्री अफेयर्समा गएर अर्को पार्टीको नेगेटिभ नभनिदिनुहोस्। एउटै एजेन्डामा जानुहोस्, गोर्खाल्यान्ड, बाहिर तपाईँहरू जेसुकै गर्नुहोस्। त्यस्तो प्रकारको कुराहरू।
धन्यवाद दिँदै अब तपाईँहरूको समक्षमा हामीले प्रतीक्षा साँचेको हाम्रा प्रिय नेता भनौँ बीजेपी उम्मेद्वार श्री राजु विष्ट तपाईँहरू समक्षमा आइपुग्नु भएको छ र उहाँलाई स्वागत गर्नको निम्ति सर्वप्रथम प्रेसिडेन्ट दार्जिलिङ बीजेपी सागर पोखरेललाई म अनुरोध गर्छु र सँगसँगै युवा मोर्चा प्रेसिडेन्ट सागर पोखरेल दार्जिलिङ डिस्ट्रिक्ट, युवा मोर्चा प्रेसिडेन्ट गोरुबथान BJP Rohan Rai, general secretary Yuva Morcha general secretary Pravesh Rai, उहाँलाई आएर हाम्रो उम्मेदवारलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्छु र लगायत तपाईँ जति पनि हाम्रा उम्मेदवारलाई स्वागत गर्नको निम्ति थला लिएर आउनुभएको छ भनेदेखिलाई तपाईँहरूले पालै पालो आएर लगाइदिनु हुन म अनुरोध गर्छु। र यसरी नै हाम्रो यो जनसभामा सहभागी भइदिन हुन गोरानिमोका सभापति श्री दावा पाखरिन महोदय पनि आइपुग्नु भएको छ। उहाँलाई पनि हामी गोरुबथानको तर्फबाट न्यानो न्यानो स्वागत जनाउँदछौँ र यसरी नै अब वक्तव्यको क्रम अगाडि बढाउनेछु र वक्ताहरूलाई म अनुरोध गर्छु, हाम्रो समय 12:30 बजेसम्म मात्रै छ र अब अर्को वक्ताको रूपमा सीपीआरएम कालिम्पोङ प्रेसिडेन्ट किशोर प्रधान, उहाँलाई आएर आफ्नो छोटकरीमा वक्तव्य राखिदिनुहोस् भनी अनुरोध गर्दछु।
यो चुनावी जनसभाको अध्यक्ष महोदय, भर्खरै मात्र आइपुग्नुभएका हाम्रा दार्जिलिङ समष्टिका प्रार्थी आदरणीय राजु विष्टजी, मञ्चमा उपस्थित विभिन्न राजनीतिक अनि गैर राजनीतिक सङ्गठनका नेतृत्वगण, उपस्थित जन समुदाय अनि पत्रकार साथीभाइहरूलाई क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट अभिनन्दन टक्राउँछु। हाम्रो पार्टीले यस चुनावमा आफै लड्ने निधो गरेको थियो। त्यसभन्दा अघि हामीले साझा उम्मेद्वारको रूपमा हामीले हाम्रो प्रक्रिया सुरु गरेका थियौँ, तर हुन सकेन। कुनै पनि चिज प्रयास गरेर यदि हुन सकेन भने त्यसमा सन्तुष्टि गर्नुपर्छ। हामीले त्यही गर्यौँ अनि हामीले हाम्रो उम्मेद्वार मैदानमा उतार्यौँ अनि उम्मेद्वार मैदानमा हामीले गोर्खाल्यान्डको निम्ति नै उतारेका थियौँ। एकापट्टि आतङ्कवादी संज्ञा दिँदै हामीलाई अत्याचार शोषण गर्ने बङ्गालको सरकारको तृणमूल कङ्ग्रेसका प्रार्थी, जसलाई वर्तमानमा गोर्खा जनमुक्ति मोर्चा विनय तामाङको पक्षमा समर्थन थियो, अर्कोतिर केन्द्रीय सरकार सञ्चालन गर्ने भारतीय जनता पार्टी, जुन दलले विगत 10 वर्षदेखि दार्जिलिङमा आफ्ना प्रतिनिधि पठाइरहेका थिए। हामीले सोचेका थियौँ गोर्खाल्यान्डको म्यान्डेट हामी लिनुपर्छ यसपालि, किनभने दार्जिलिङ पहाड तराई डुवर्सले एउटै मात्रै ठुलो राजनीतिक आन्दोलन गरेको छ, त्यो मात्रै गोर्खाल्यान्डको आन्दोलन हो। हामीले त्यही दिशामा हामीले हाम्रो कदम चालेका थियौँ, किनभने तपाईँलाई ज्ञान छ, यस धरतीमा म क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको प्रतिनिधि भएर जति जति बेला आएँ खालि गोर्खाल्यान्डको उद्घोष गर्न आएँ, चाहे त्यो 2013 किन नहोस्, चाहे त्यो 2017को 105 दिनको आन्दोलन किन नहोस्, चाहे आज किन नहोस्, जति बेला पनि हामी बोलेको हुन्छौँ खालि गोर्खाल्यान्डको निम्ति बोलेको हुन्छौँ। यसै कारण हामीले सोच्यौँ हामी अन्तिम लडाइँ गोर्खाल्यान्डको निम्ति लड्छौँ। त्यही कारण हामीले हाम्रो चुनावमा हामीले हाम्रो उम्मेदवार दियौँ। तर जब जब समय बित्दै गयो, जब जब मान्छेको भावना अगाडि आउँदै गयो, हामीले यसपालि भावनासँग पनि हामी खेल्दैनौँ भन्यौँ, किनभने यथार्थको लडाइँ लड्नु छ। किनभने हामी भावनासँग धेरै समयसम्म खेल्यौँ। यसपालिको लडाइँ यथार्थको लडाइँ हो। हामीले 28 तारिक राति पनि हामीले सभा गऱ्यौँ, हामी चुनावमै जानुपर्ने स्थिति भयो।
त्यस राति गोजामुमोका शीर्षस्थ नेता, जसलाई केन्द्रीय नेतृत्वको आशीर्वाद थियो, आदरणीय मित्र बीपी बजगाईजी हाम्रो कार्यालयमा आएर 4 घण्टा हामी बात मार्यौँ, तर पनि सहमत हुन सकेन। केही बाटो हामीले निकाल्नु प्रयास गऱ्यौँ, त्यसले हामीलाई सफल दियो। भोलिपल्ट अनि हाम्रो एउटै टेक थियो, एउटै उद्देश्य थियो, एउटै लक्ष्य थियो। बीजेपीको मेनिफेस्टोमा पनि योपालि हाम्रो मुद्दा आउँछ कि आउँदैन, हाम्रो त्यही उद्देश्य थियो, त्यही लक्ष्य थियो। किनभने हामीलाई अहिले नै राज्य नपाए पनि हामीलाई डकुमेन्ट चाहिन्छ, हामीलाई दस्तावेज चाहिन्छ। त्यो हाम्रो चेष्टा थियो, त्यो हाम्रो प्रयत्न थियो। र 29 तारिक बिहान 9:30 बजीदेखिको 2 बजीसम्मको जुन एउटा घटनाक्रम घट्यो, गोजामुमोको शीर्षस्थ नेताहरू, बीजेपीको शीर्षस्थ नेताहरूले हामीलाई आश्वासन मात्र होइन, भरोसा दिनुभयो कि होइन, यसपालि पनि दार्जिलिङ तराई डुवर्सको गोर्खाहरूको जुन चाहिँ राजनैतिक स्थायी समस्या छ त्यसको समाधान गर्ने प्रण घोषणापत्रमा आउँछ भन्दा हामीले 5 मिनटभित्रमा हामीले वापस गऱ्यौँ। आरबी राई जस्तो व्यक्तिलाई हामीले मैदानबाट पछाडि सार्यौँ, किनभने आरबी राईले भन्नुभएको छ, कृष्ण त के कंसले पनि गोर्खाल्यान्डको कुरा गर्छ भने हामी त्यतैपट्टि लाग्छौँ। त्यही हो, यही हो कुरा। किनभने वैचारिक हिसाबमा कम्युनिस्ट पार्टी र बीजेपी पार्टी मिल्दैन। कहीँ एकातिर कम्युनिस्ट पार्टी, कहीँ एकातिर बीजेपी पार्टी। हुन त हामीले 2009 मा पनि जसवन्त सिंहजीलाई यसै उद्देश्यमा हामीले चलाएका थियौँ, तर त्यति बेला हुन सकेन। तर यसपालि हामीले हाम्रो यो दार्जिलिङ क्षेत्रमा बीजेपी मात्रै होइन, एनडिए मात्रै होइन, देशको सर्वबृहत पार्टी मात्रै होइन, यहाँ हामीले गोर्खा पुत्र पायौँ। यसको लागि हामीले राजु विष्टलाई सघायौँ, किनभने राजु विष्टको शरीरमा गोर्खाको रगत सञ्चालन छ। हो, एक दुईजना सिखहरूले हाम्रो समस्या समाधान गर्न सकेन, त्यही बीजेपीको भए तापनि हाम्रो समस्या समाधान गर्न सकेन। तर भावनासँग, जातीयसँग, संस्कृतिसँग, खानपानसँग हाम्रो जोडिएको उम्मेदवार राजु विष्टले अवश्य हाम्रो यो समस्या समाधान गर्न सक्छ। त्यही दृढ विश्वास राखेर हामीले क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आरबी राई जस्तो एउटा योग्य उम्मेदवारलाई मैदानबाट पछाडि सारेर राजु विष्टलाई हामीले अगाडि राख्यौँ। यो लडाइँ गोर्खाल्यान्डको लडाइँ सँगसँगै यो लडाइँ गणतन्त्रको लडाइँ पनि हो। तपाईँलाई थाहा छ, आज धेरैजना साथीहरू यहाँ चुनाव जनसभामा आउनुभएको छ, तर धेरै साथीहरूलाई धम्की पनि भइरहेको छ। यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरा हामीले आत्मसात गर्नुपर्छ। किनभने हेर्नुभयो, कालिम्पोङमा मात्रै यो 2-4 दिनभित्रमा दुईटा हमला भयो, दुईटा अत्याचार भयो, प्राणघातक हमला भयो। त्यो दुईजना व्यक्तिहरू कहीँ न कहीँ राजनीतिक दलसँग सम्बन्धित हो। एकजना गोरामुमोका अनि अर्को विमल पन्थी गोजामुमोका राजनीतिक दलसँग सम्बन्धित भएको कारणले गर्दाखेरि हाम्रो पक्षबाट हिजो कालिम्पोङमा डिएम र एसपीलाई हाम्रो 4वटा 5वटा दलको पक्षबाट त्यसको सुनवाई हुनुपर्छ भनेर हामीले उजुरी पनि लगाएका छौँ। र यो आतङ्क अघोषित जुन चाहिँ आपतकाल लगाइँदैछ, यहाँ हामीले शान्तिसँग भोट पनि हाल्नु पाउँछु कि पाउँदैन भन्ने समयमा हामी आज सबैजना मैदानमा उत्रेर तयार भएको छौँ। यसपालि पनि गोर्खाल्यान्डको पक्षमा, गणतन्त्रको पक्षमा राजु विष्टलाई कमलको चिन्हमा हामी भोट अवश्य हाल्नेछौँ। यो हाम्रो दृढ विश्वास र हामी यहाँबाट कमिटमेन्ट लिएर जानुपर्छ। साथसाथै तपाईँलाई म यो पनि यहाँबाट अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् यो क्षेत्रमा कतिवटा बुथ छ, कतिवटा बुथ छ। त्यो बुथमा कुनै पनि बुथमा तपाईँ हाम्रो मानिसहरू खाली हुनुहुँदैन, किनभने यसपालि सरकारले हिजो मात्र सिलगढीमा दिनभरि मुख्यमन्त्री बसेर केही न केही योजना गरेको छ कि दार्जिलिङका सिट यसपालि पनि राजु विष्टले जित्दैछ, भारतीय जनता पार्टीले जित्दैछ, गोर्खाल्यान्डको प्रार्थीले जित्दैछ। त्यसले गर्दा हराउनुको निम्ति केही न केही षड्यन्त्र फेरि सोच्दैछ। हामीलाई आशंका छ, बुथ क्याप्चर गर्ने आशंका छ। हामीले बारम्बार प्रशासनलाई भन्दैछौँ, चुनाव आयोगलाई हामीले भन्दैछौँ, प्रत्येक क्षेत्रमा प्रत्येक बुथमा प्यारामिलिट्री बस्नुपर्छ।
यो बङ्गाल पुलिसले चुनाव सम्पन्न गराउन सक्दैन। बङ्गाल पुलिसको आडमा फेरि पनि टिएमसीले बुथ क्याप्चर गर्छ। यो हामीले सरकारलाई बारम्बार भनिसकेको छौँ। हामीले बीजेपी नेतृत्वलाई भन्यौँ, हामीले हाम्रो उम्मेदवार राजु विष्टलाई पनि हामीले यो कुरा जनाइसकेको छौँ। तपाईँले पनि केन्द्रमा गएर यो कुरा भन्नुपर्छ। हामीले उहाँलाई सतर्क गराइरहेको छौँ, किनभने यसपालिको जित गोर्खाल्यान्डको जित हुन्छ, यसपालिको जित गणतन्त्रको जित हुन्छ। यसले गर्दा हामी सम्पूर्ण साथीहरूले कम्मर कस्नुपर्छ। साथसाथै म दुई चार कुरा अझै के भन्न चाहन्छु भने, हामीले गोर्खाल्यान्ड राजनीतिक विषय हो, यो हाम्रो चिन्हारीको सवाल हो। साथसाथै यहाँ सरकार, केन्द्र सरकार पनि रहन्छ। केन्द्र सरकारको विकास यहाँ हुन्छ कि हुँदैन? विगत 10 वर्षमा भयो कि भएन, हामी हिसाब किताब लाउँदैछौँ। तर अब उपरान्त 5 वर्षमा हामी गराएरै छाड्छौँ। यहाँ गोर्खाल्यान्डको नाममा केन्द्र सरकारले कुनै पनि विकास गर्नु सम्भव छैन भन्नु पाउँदैन। यहाँ केन्द्रीय योजनाहरू छ, तपाईँलाई थाहा छ। दुई दुईवटा हाइड्रो प्रोजेक्टहरू भयो, अहिले रेलवे हुँदैछ। स्थानीय बेकारीले रोजगार पाएको खोइ, आज कहाँ छ रोजगार? यहाँ चिया उद्योगको अवस्था सङ्कट छ। केन्द्र सरकारको बीजेपीका नरेन्द्र मोदीले भन्नुभएको छ, चिया उद्योगको निम्ति अलग्गै एउटा मन्त्रालय बनाउँछु भन्ने कुरा आज कहाँ गयो? यो सम्पूर्ण कुराहरू हामी केन्द्र सरकारले गर्ने कुराहरू हामी राजु विष्टको माध्यममा हामी गराएर छाड्छौँ। साथसाथै यहाँ इन्जिनियरिङ कलेज दार्जिलिङमा एउटा केन्द्रीय विश्वविद्यालयको घोषणा गरेको थियो, त्यति बेला पनि आज त्यो कहाँ छ? त्यो गराउनुपर्छ। हामीले हाम्रो पक्षबाट बीजेपी पार्टीलाई 8 सूत्री कार्यक्रम हामीले दिएको छौँ। साथसाथै गोजा मोमो, गोरा मोमो, गोरा निमु सबैले दिएको छ। यदि यो पालि गरेन भने, गर्नु चाहेन भने हामी सजिलो छ हाम्रो यो पालि राजु विष्टजीका ससुरालीमा हामी घेराउ गर्छौँ। दिल्ली जानु पर्दैन यो पालि, किनभने राजु विष्ट यहाँकै भूमिपुत्रको रूपमा हामी परिचित छौँ। हामी उहाँको ससुरालीमा गएर धरना दिन सक्छौँ, किनभने उहाँ यहाँकै हुनुहुन्छ। साथसाथै म छोटकरीमा एउटा कुरा अझै भन्न चाहन्छु। अघि भर्खर वन्दना बहिनीले भनेर जानुभयो, यो आन्दोलन दार्जिलिङमा मात्रै सीमित राख्नु हुँदैन। यो आन्दोलन देशव्यापी र विश्वव्यापीको आन्दोलन हो। यसैले हामी राजनीतिक पार्टीहरू जो दार्जिलिङमा सीमित छ, सङ्कुचित हुँदैछ, अब हामी सङ्कुचित हुनु हुँदैन। हाम्रो आन्दोलनलाई राष्ट्रव्यापी बनाउनुपर्छ। जसरी भाषा आन्दोलनलाई राष्ट्रव्यापी बनाएर हामीले त्यसको विजय हासिल गरेको थियौँ, यो राजु विष्टको माध्यममा हामी गराउन सक्छौँ। किनभने राजु विष्ट मणिपुरलाई प्रतिनिधित्व गर्नुहुन्छ, आफ्नो जन्मभूमि। यसैले गर्दा जहाँ जहाँ पनि गोर्खाहरू बसोबासो गरेका छन्, त्यहाँ त्यहाँ सबै क्षेत्रबाट हामीले नेतृत्वलाई अगाडि लिएर काम गर्नुपर्छ। जसको निम्ति राजु विष्ट सुयोग्य यो उम्मेदवार हामीले मानेका छौँ। यसैले अन्तिममा यहाँ पर्चा आएको आएकै छ, समय छैन। अन्तिममा तपाईँहरूलाई हामी सम्पूर्ण दलको पक्षबाट यही अनुरोध गर्छौँ, यो हाम्रो चुनौती, यो हाम्रो पर्वलाई हामी चुनौतीको साथ सफल गर्नु सक्छ भन्ने प्रतिबद्धता यहाँबाट लिएर जाने तपाईँहरूलाई मेरो अनुरोध गर्दै मेरो भनाइ अन्त गर्छु। इन्कलाब जिन्दाबाद, गोर्खाल्यान्ड जिन्दाबाद। धन्यवाद।
साथी किशोर प्रधानलाई धेरै धेरै धन्यवाद गर्दै हामी क्षमा चाहन्छौँ आयोजक समिति, किनभने जति पनि हाम्रा संयोजक पार्टीहरू हुनुहुन्छ, उहाँको सबै प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। तर समयको कमी, हामीसँग 12:30 बजीसम्म मात्रै समय भएकोले गर्दाखेरि हामी उहाँलाई सायद वक्तव्य दिन नसकौँला, त्यसको निम्ति हामी क्षमा प्रार्थी छौँ। र अब अर्को वक्ताको रूपमा हाम्रा गोरामुमोका प्रवक्ता श्री निरज जिम्बा महोदयलाई आएर आफ्नो समयलाई मध्यनजर गरेर आफ्नो सम्भाषण राखिदिनु हुन अनुरोध गर्दछु।
जय गोर्खा सबैलाई। हो, समयको कमी भएकोले गर्दा आजको यो पदसभाका सम्माननीय सभाध्यक्ष महोदय, साथै आफू पाउ कष्ट गरेर गोर्खा जातिको हितमा भारतीय जनता पार्टीद्वारा प्रस्तावित एउटा जवान ओजस्वी तेज युवा हाम्रो राजु विष्टजी, समयको अभाव छ, चारैपट्टि मैले बोलेको हो, जग्गा जग्गामा म बोल्दैछु, युट्युबमा पनि बोल्दैछु, फेसबुकमा पनि बोल्दैछु, अहिले त ट्विटरतिर पनि आउँदैछ, चारैपट्टि सबै जनसभामा मैले बोलेँ, तपाईँहरूले मलाई सुनिरहनु भएको हो। समयको कमी छ, 12:30 अब आधा घन्टा मात्रै छ, 15 मिनट राजुजीले एड्रेस गर्नुहुन्छ। तर कतिवटा कुरा बोल्नु चाहँदा पनि म आज यहाँबाट धेरै बोल्नु चाहदिनँ। यसै कारण राजनीतिमा अब राजनीतिको सबै गोर्खा राजनीतिको राजनीतिक सामाजिक क्षेत्रको ध्रुव ताराहरू, अङ्ग्रेजीमा भन्नु परे प्रमुख ग्ल्यामोरेसनल स्टारहरू यहाँनिर छ। गोर्खाल्यान्डको अब दिल्लीबाट आउने बहिनीहरू पनि देख्नुभयो, वन्दना राई बहिनीदेखि लिएर यहाँ हाम्रो विनिता लेप्चा, अञ्जली बहिनीहरू, अब सबै सबै यहाँ छ। र मैले बोलिरहेको भोलि पनि म बोल्छु, आज राति पनि प्रेस कन्फरेन्सबाट बोल्छु। र म बोल्नुभन्दा जरुरी राजनीतिमा अनुभवी मान्छे बोल्नु जरुरी छ। र म यो मञ्चमा आज सबैभन्दा अनुभव भएको मान्छे, गोर्खाल्यान्डको लागि प्रतिबद्ध मान्छे एउटै मान्छे म देख्छु, त्यो दावा पाखरिनज्यू। र मेरो समय 15 मिनट काटेर म दावा पाखरिनज्यूलाई आफ्नो वक्तव्य राख्नु यो मञ्चमा निमन्त्रणा गर्दछु। धन्यवाद। जय गोर्खा, जय सुभाष, जय गोर्खाल्यान्ड।
सम्माननीय अध्यक्ष महोदय तथा तपाईँ र हाम्रो आँखाको तारा, तपाईँ र हाम्रो गोर्खाको चिन्हारी फुटाउन सक्ने योद्धा श्री राजु बिष्टज्यू हाम्रो क्यान्डिडेट, साथसाथै हाम्रा जेएनएलएफबाट, गोजामुमोबाट तथा गोर्खा लिगबाट, क्रामापाबाट अन्य धेरै साथीहरू दिल्लीबाट नानीहरू बहिनीहरू आउनुभएको छ। सबैलाई म नाम काट्न त सक्दिनँ। म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, तपाईँहरू सबैसँग बसेर दुई शब्द यहाँ पोखाउन चाहन्छु। सबैभन्दा पहिले त पानी सरी रगत बग्यो, केही मूल्य छैन, देशको निम्ति मरिमेट्नेको घडी सम्म छैन। घडी नभएका व्यक्तिहरू हामी जम्मा भएको छौँ यहाँ। चिनारीको कुरा छ यहाँनिर। मैले भन्ने गर्थेँ, कहाँ हुन्छ कस्तुरी मृग, कहाँ हुन्छ बेला, कसका हौ तिमी नाति बलाती, कसका हौ तिमी चेला। हिमालमा हुन्छ कस्तुरी मृग, मधेसमा हुन्छ बेला, दुर्गा मल्लका हौ हामी नाति बलाती, सुभाष घिसिङका हौ हामी चेला। आज गर्व गर्छु सुभाष घिसिङको चेला भएर उभिनु पाउँदा गर्व गर्छु, म उहाँलाई नमन गर्छु, सम्झिन्छु एकपल्ट। अनि आज यहाँनिर धेरै अघि 12 तारिक नै, गत महिना 12 तारिक नै हामीले बीजेपीलाई गोरानीको पार्टीले सबभन्दा पहिला हामीले वचन दिएका थियौँ, बिना शर्त हामी सपोर्ट गर्छौँ। किनभने हामीलाई थाहा छ भारतवर्षलाई चारैतिरबाट घेरेर लगेको छ। चाइना आज सबैभन्दा बलियो देश भएको छ। आज म्यानमारमा पोर्ट बनायो, बङ्गलादेशमा पोर्ट बनायो, श्रीलङ्कामा पोर्ट बनायो, अनि पाकिस्तानमा त उनीहरूले काराकोरमको बाटोबाट रोड पुऱ्याइसक्यो। त्यहाँ ठुलो आर्मीको जमाडा आउँदैछ चाइनाबाट, अनि साथसाथै मालदिप पनि हाम्रो हातबाट गयो। अनि नेपाल छ, नेपालमा चाइनाको रेल आउँदैछ, चाइनाको तेल आउँदैछ बाबुआमा हो नेपालमा। हाम्रो देशलाई चारैतिरबाट घेरेर लाँदैछ। र हामीले हेऱ्यौँ, भारतवर्षमा यदि कसैले देशलाई बचाउन सक्छ भने त्यो एकमात्र नेता, एकमात्र प्रधानमन्त्री नरेन्द्र मोदी हो। यसै कारण हामीले सबभन्दा पहिला उहाँलाई हामीले समर्थन गरेका थियौँ। अनि साथसाथै पछि गएर नभन्दा नभन्दै हाम्रो राजु बिष्टजी आउनुभयो। मैले सोधेँ, उहाँ गोर्खा रहेछ, गोर्खा भएको नाताले लोकलै हुनुपर्छ भन्ने छैन। अहिलेसम्म हामीले पन्जाबीलाई पठायौँ, जाटलाई पठायौँ, विभिन्न थरीका मानिसहरूलाई दिल्ली पठायौँ, हाम्रो काम भएन। यसपल्ट प्रथमपल्ट एउटा हामीले यो सबै आन्दोलनपछि एकजना गोर्खे नेतालाई, गोर्खे नेतृत्वलाई, गोर्खे एमपीलाई बनाउन लागिरहेका छौँ उहाँलाई। त्यसै कारण हामीले उहाँलाई श्रद्धा साथ समर्थन गर्यौँ। आज डाक्टर अर्कबहादुर छेत्री दाजु उठ्नु भएको छ। मैले दाबी नगर्नु पर्ने, मेरो घरको माथिल्लोपट्टि बस्नुहुन्छ। तर जतिजनाले यहाँ जातमा भोट हाल्नुहुन्छ, त्यो भोट खेर जान्छ, त्यो भोट बङ्गाललाई जिताउने मात्र हुन्छ, हामीलाई हराउने मात्रै हुन्छ। यसकारण जातमा भोट हाल्नु हुँदैन, अन्य पार्टीहरूमा पनि भोट हाल्नु हुँदैन। अब मैले टिएमसीलाई दुई शब्द छुनै पर्छ।
मृदुभाषी होला, सबैसँग मिलेर जाने होला, तर हाम्रो निम्ति रगतको साइनो मिलेन, हाम्रो निम्ति हाम्रो गोर्खाल्यान्डको साइनो मिलेन, त्यसकारण उहाँ नेगेटिभ पोलमा उभिनु भएको छ। अनि साथसाथै आज तपाईँलाई थाहा छ, राज्य सरकारले 105 दिनमा तपाईँले मेरो रासन पानी बन्द गरेको तपाईँले भुल्नु हुँदैन। 13 जना शहीद भएको भुल्नु हुँदैन तपाईँले मैले। त्यो दिन याद गर्नुपर्छ। आज यति साह्रो निर्भय भएर गोर्खा बाँच्नु हुँदैन। म सधैँ भन्ने गर्थेँ, जिउँदो मान्छे जिउँदै मनपर्छ, जिउँदै मरेको मान्छे बेकार लाग्छ। तपाईँ हामी जति पनि यहाँ जम्मा भएको छौँ, सबै जिउँदो मान्छेहरू जम्मा भएका छौँ र यो पालि राजु बिष्टलाई कमलको फुलमा भोट हालेर जिताउनुपर्छ अनि उहाँलाई दिल्ली पठाउनुपर्छ। तपाईँ र मेरो चिनारीको कुरा छ, यसपल्ट मेनिफेस्टोमा पनि आएको छ, राम्रो छ, 11वटा जातको पनि आएको छ। अनि साथसाथै हाम्रो दार्जिलिङ, सिलगढी, डुवर्स दिएको यो कचल्टिएको जुन चाहिँ डिमान्डहरू छ, त्यसलाई पनि सम्बोधन गर्ने भएको छ भारत सरकार, बीजेपी सरकारले। त्यसै कारण हामीले साथ दिनुपर्छ। समयको अभाव छ, 12:30सम्म मात्रै समय भन्ने म सुन्दैछु र म 5 मिनट अझै तपाईँलाई तन्काउन चाहन्छु। हामी के हौँ यो देशमा? हाम्रो पनि यहाँनिर केही अस्तित्व बाँच्नुपर्छ भन्ने हाम्रो छ। म Federation for New State of India एउटा वर्किङ प्रेसिडेन्टको नातामा छु। दिल्लीमा विदर्भ पनि छ, बुन्देलखण्ड पनि छ, तेलङ्गाना पनि राज्य थियो मेम्बर हाम्रो। अनि त्यसपछि गएर झारखण्ड पनि पहिले थियो, अहिले गएर विदर्भ, बुन्देलखण्ड, बोडोल्यान्ड, गोर्खाल्यान्ड, भिल प्रदेश, सबै हरिण प्रदेश सबै छौँ हामी। त्यहाँनिर सधैँ भन्ने गर्थ्यो, तपाईँहरूले जहिले पनि विदेश अर्को जातिलाई तपाईँले दार्जिलिङको एमपी पठाउनुहुन्छ र तपाईँको कुरा सुनवाई हुँदैन। यदि गोर्खा एमपी तपाईँले जिताएर पठाउनु भएको भए यति बेला कुरा माथि पुग्ने थियो भन्ने उहाँहरूको भनाइ थियो। र यसपल्ट राजु बिष्टजी हाम्रो खुनको नाता लाग्ने, रगतको साइनो लाग्ने भाइ उभिनु भएको छ, मृदुभाषी छ, डाउन टु अर्थ, घमण्ड छैन यो मान्छेकोमा। यति साह्रो राम्रो मैले आजसम्म सायद व्यक्तिहरू भेटेको छुइनँ। यति राम्रो मृदुभाषी छ, प्रत्येक सिनियर सिटिजनलाई एउटा रेस्पेक्ट गरेर जाने, सधैँ यस्तै रहोस्, फलोस् फुलोस्। हामी प्रार्थना गरौँ राजु बिष्ट यसपल्ट मन्त्रीसम्म हुन सकोस् तपाईँहरू मेरो निम्ति, अनि हाम्रो काम दिलाउन सकोस्, गर्न सकोस्, तपाईँले मेरो सपना साकार गर्न सकोस्। हामी धेरै मान्छे हुने हौ, धेरै वर्ष हामीले यत्रो सङ्घर्ष गऱ्यौँ, 86 सालदेखि पढेर ल्याउनुहोस् त आजसम्म कति शहीद भए, 1200 जना शहीद त 86, 87, 88मै भएको। ती शहीदहरूलाई म नमन गर्छु आज यस मञ्चबाट। म उहाँहरूलाई सम्झिन्छु आज कि उहाँहरूको अमर आत्माले सधैँ शान्ति पाओस्। अनि हामीले त्यो भुलेका छैनौँ, त्यो दिन भुलेका छैनौँ। यसै कारण भन्छु, आज टिएमसीमा भोट हाल्ने हातहरूले सोच्नुपर्छ अनि मस्तिष्कले सोच्नुपर्छ, यदि गलत ठाउँमा भोट बटन दबियो भने तपाईँलाई शहीदको आत्माले माफ गर्दैन कहिले पनि। शिर झुकाएर बाँच्नु हुँदैन, शहीदको आत्माले तपाईँलाई कहिले पनि माफ गर्दैन, मलाई माफ गर्दैन। यसकारण यसपल्ट एकदमै गल्ती गर्नु हुँदैन। यो एउटा रेफरेन्डम जस्तो भएको छ दार्जिलिङ पहाडमा, सबै पार्टी हामी एक भएका छौँ। एउटा रेफरेन्डम जाँदैछ भारत सरकारमा, बङ्गाल सरकारमा पनि एउटा रेफरेन्डम जाँदैछ कि हामी चाहिँ यहाँ तपाईँहरूसँग सन्तुष्ट छैनौँ, हाम्रो आफ्नो चिनारी फुटिनुपर्छ भन्ने एउटा जाँदैछ। यसकारण तपाईँहरूले बुझेर यसपल्ट हाम्रो अति प्रिय राजु बिष्टलाई विपुल मात्रामा भोट दिएर विदाई गराउनुहोस् भन्ने तपाईँहरूलाई आह्वान गर्दै, धेरै स्पिकरहरू भएको नाताले क्यान्डिडेट स्वयं पनि बोल्नु भएको छैन, त्यसले म यो समय नष्ट गर्दिनँ। धेरै बोल्नु थियो, तर समयको अभावले फेरि कुनै दिन तपाईँहरूसँग भेटेर यसरी विचार विमर्श गरौँला भन्दै तपाईँहरू सबैलाई यही प्रार्थना गर्छु कि आगामी दिनमा राजु बिष्टजीलाई सम्झेर, शहीदलाई सम्झेर, 13 दिन 13 रातलाई सम्झेर, 72 घन्टालाई सम्झेर, 40 दिन 40 रातलाई सम्झेर, 105 दिनलाई सम्झेर, नानीले दबाई नपाएको सम्झेर, पढाएर फर्किँदै गरेको सरलाई गोली लागेको सम्झेर, दबाई किन्नु जाँदाखेरि फर्किँदाखेरि सिआरपीको गोली लागेको सम्झेर तपाईँ र मैले यसपल्ट भोट हाल्नुपर्छ भन्ने आह्वान गर्दै, बिन्ती गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
र गोरा निम्बु अध्यक्ष दावा पाख्रिन सरलाई धेरै धेरै धन्यवाद दिँदै र विशेष यहाँ जति पनि अलिक उभिनु भएको छ, तपाईँहरू अलिकति कि बसेर कि गरिदिनु भए असल हुन्थ्यो, किनभने पछाडिबाट अलिकति अब्जेक्सन आइरहेछ। र अर्को कुरो हो, जो जसलाई भोक लाग्यो, तपाईँहरूको निम्ति खानापिनाको यहाँ माथि व्यवस्था भएको छ र तपाईँहरू गएर खाना निर्धक्कसँगले लिन सक्नुहुन्छ। र अर्को वक्ताको रूपमा आजको गोरुबथानको जनसभा अति नै सफल भएको हामीले महसुस गरिरहेका छौँ। अघि नै दिल्लीबाट वन्दना राई आउनुभएको थियो, उहाँको वक्तव्य हामीले सुन्यौँ र फेरि पनि अर्को एक्टिभिस्ट जीएसएसका दिल्लीबाट आउनुभएका अञ्जली शर्मा, उहाँ आएर आफ्नो विचार राखिदिनुहोस् भनी, छोटकरीमा विचार राखिदिनुहोस् भनी अनुरोध गर्दछु।
नमस्कार। सबैजना बसिरहनु भएछ है। एउटै कुरो मलाई माइकमा कतिले ढोग्ने गर्छन् है, कतिले नमस्ते भन्ने गर्छन्, तर मलाई चाहिँ लाग्छ माइकको अघि आएर बोल्नु हो भने सबैभन्दा पहिला मनबाट निक्लिने हो, जय गोर्खा! जय गोर्खा! जय गोर्खा! जय हिन्द! जय हिन्द! जय हिन्द! म चाहे भारतको कुनै पनि कुनामा गएको होस्, लास्ट 1.5 year, 2 इयर्सदेखिको भारतको हरेक जग्गामा जान्छु है, खोज्दै हाम्रो गोर्खा कहाँ छन्, हाम्रो गोर्खाहरू कहाँ बस्नु भएको रहेछ र हाम्रो गोर्खाल्यान्डको तागत के रहेछ, त्यो देख्दाखेरि मैले यति नै बुझेको छु, भारतवर्षलाई विजयी बनाउने पनि गोर्खै हो, भारतवर्षलाई आजाद बनाउने पनि गोर्खै हो, भारतवर्षमा कोइला निकाल्ने पनि गोर्खा हो, आज यहाँनिर चियापत्ती रोप्ने पनि गोर्खा हो भने भारतवर्ष नै गोर्खा हो। यसैले कुनै पनि दिन जहाँनिर पनि तपाईँले जय गोर्खा भन्नुहुन्छ, जय हिन्द भन्नु नछोड्नुहोस्, किनभने हिन्दलाई जय बनाउने पनि गोर्खा नै हो। यसैले फेरि भनौँ, जय गोर्खा, जय गोर्खा। हुन त गोरुबथानमा हाम्रो एउटा लामो रिलेसनसिप छ है। अस्तिको साल पनि तपाईँहरूलाई हामी आएर भेट्नु खोज्दाखेरि तपाईँहरूलाई याद होला, हामी दार्जिलिङबाट ओह्रालो झर्दा झर्दै डम्बलमा जब त्यत्रो हत्याकाण्ड भयो है, यहाँनिर सिआरपिएफले आएर यहाँनिर हामीले अर्गनाइज गरेको मिटिङको दैलो पनि थुनिदियो, सबैलाई भगाइदियो र पनि हामी त्यो दिन आएर धेरैजनासँग गोरुबथानमा जिटिपिएसको तर्फबाट भेटेर गएको थियौँ। तर एउटा भन्छ नि, खाने मुखलाई जुत्ताले छेक्दैन। टिएमसीले जति पुलिस ल्याउँछौ ल्याऊ, मलाई त अस्ति दिल्लीमा विनय तामाङलाई कालो झन्डा लगाएको यहाँनिर पो केस ठोकेछ। नाम अञ्जली शर्मा, घर द्वारका अझै कति केस ठोक्छौ ठोक, तर गोर्खा जित्छ, जितेर गोर्खालाई ल्याएर देखाउँछ। र त्यसको शक्ति आज मैले यो मञ्चमा देखिरहेको छु। आज म यो मञ्चमा जब चढेँ, सबैभन्दा पहिला दावा पाख्रिन सरलाई देखेँ। उहाँलाई देख्दा मलाई यत्रो आशा आयो, किनभने दावा पाख्रिन जति सरले स्टडी गर्नुभएको छ गोर्खाल्यान्डमा, सायदै कमले गर्नुभएको छ। त्यहाँबाट अगाडि आउने बित्तिकै वन्दना दिदीलाई देखेँ, वन्दना योन्जन दिदी कालिम्पोङबाट त्यत्रो पुलिसको हिरासतमा बसेर पनि, जेलमा बसेर पनि, जेलभित्र पनि विनय तामाङलाई विरोध गर्ने दिदीको शक्ति जुन चाहिँ छ, त्यो शक्ति यो मञ्चमा छ। अलिकति अगाडि बढेर आउँदाखेरि लोप्साङ सरलाई देखेँ। यो आन्दोलनमा चाहे जो पनि छताछुल्लै भयो, लोप्साङ सरको अनुहार मैले जहिले पनि उभिएको देखेँ।
बहिनी अञ्जली शर्मालाई धेरै धेरै धन्यवाद दिँदै अब अर्को वक्ताको रूपमा गोजमुमो प्रवक्ता श्रीमान बीपी बस्गाईजीलाई आएर आफ्नो छोटकरीमा शब्दमा अगाडि बढ्न अनुरोध गर्दछु। सरी, उहाँ अहिले हुनुहुन्न जस्तो छ। र हामीले प्रशासनलाई अलिकति समय भिख स्वरूप मागेका छौँ र उहाँहरूले पनि अलिकति बेला जस्तो भइरहेको छ र हामी अलिकति हाम्रो विशेष भन्नुपर्ने विषयवस्तुलाई स्पष्ट पार्नको निम्ति म अर्को वक्ताको रूपमा BJP Darjeeling District Youth President सागर पोखरेललाई आएर आफ्नो वक्तव्य राख्न अनुरोध गर्दछु।
जय गोर्खा! जय गोर्खा! यो गोर्खाकै आवाज हो त? नमस्कार सुनिदिनुपर्छ त गोर्खाको आवाज। म सुन्दिनँ, अघिदेखि म यहाँ हेर्दैछु। दुईटा मुट्ठी बाँधेर हात माथि उठाएर गुन्जाइदिउँ आज गोरुबथानबाट नमन्नामा। जय गोर्खा! जय गोर्खा! आज यस सभाका सभापति महोदय लगायत 17औँ लोकसभा उम्मेदवार हाम्रो दाइ राजु बिष्ट, सम्पूर्ण एनडिएका घटक मञ्चमा बस्नुभएका मेरा राजनीतिक मार्गदर्शकहरूलाई म सागर पोखरेलबाट गोर्खे प्रणाम गर्छु। र आज हामी जाति भएर यो 105 दिनको पीडा मात्रै होइन, त्योभन्दा अघिदेखि 110 वर्ष पुरानो माग हाम्रो पुरा गर्नको लागि एकत्रित भएको छौँ। आज को के, को के, केही भन्ने छैन। हामी गोर्खा हौँ र हाम्रो आकांक्षा पुरा गर्नको लागि हामीले पीडा उठाएका छौँ। हामी पनि थियौँ त्यहाँनिर, जुन चाहिँ जीएमसीसी बनिएको थियो, त्योभन्दा अगाडिकोमा हामीलाई थाहा छैन। र हामीलाई के भएको छ, हामी कहाँ पुगेका छौँ, हामी कहाँ चुकेका छौँ, त्यो हामीलाई थाहा छ। र हामी भन्दैछौँ, हामी एकपल्ट समग्र गोर्खा, दार्जिलिङ पहाडको मात्र होइन, देशभरि छरिएर बसेका 1.5 करोड गोर्खा राष्ट्रिय मूलधारामा बोकेर हाम्रो आकांक्षा पुरा गर्नुपर्छ। हामीलाई सपना देखाउने नरेन्द्र मोदीज्यूले भन्नुभएको थियो 2014मा, गोर्खाको सपना मेरो सपना, तर हाम्रो सपना बिर्सने हाम्रै खुन छ यो पहाडमा, हाम्रै खुनले हाम्रो सपना बिर्स्यो। तर जसले हाम्रो सपना देखिरहनु भएको छ र जसले हाम्रो सपनालाई मनन चिन्तन गरिरहनु भएको छ, उहाँले हाम्रो सपना बिर्सनु भएको छैन। यहाँ के हुँदैछ है? सपना भन्ने मान्छेलाई दिग्भ्रमित बनाउने काम त भएको होइन। गोर्खा बोन्साई गरेको।
केन्द्र सरकार पनि छक्क परिरहेको छ। यहाँदेखिको हाम्रो दिल्लीसम्मको जुन ब्रिज छ, त्यो ब्रिज एकदमै दह्रो ब्रिज बनाएर पार्लियामेन्टभित्र हाम्रो छोरा, हाम्रो ज्वाइँ, हाम्रो दाजु, हाम्रो भाइ दाइ राजु बिष्टलाई 18 अप्रेलको दिन आफ्नो बहुमूल्य भोट हालेर समग्र जातिले एकत्रित भएर मूलधारामा बगेर दाजुलाई जय जय बनाउनु पर्छ र हाम्रो आकाङ्क्षा ल्याउनु पर्छ भन्ने दुई शब्द राख्दै म मेरो वाणीलाई यहीँ समाप्त गर्दछु। भारत माता की, भारत माता की, वन्दे वन्दे वन्दे।
र हामीले भर्खरै मात्रै एक पक्षबाट अलिकति समयको भिख पाएका थियौँ, तर अहिले आएर फेरि हामीलाई त्यसो नगरिदिनुहोस् भनेर फेरि भन्दाखेरि असुविधामा पर्न गयौँ र हाम्रा रहेका वक्ताहरूलाई हामी गोरुबथान आयोजक समितिको तर्फबाट माफी माग्दै अब तपाईँ हामीले प्रतीक्षा साँचेका हाम्रा उम्मेदवार श्री राजु बिष्टलाई आएर आफ्नो वक्तव्य र आफ्नो माया गोरुबथानवासीलाई छाडेर जानुहोस् भनी म अनुरोध गर्दछु।
सबैलाई एकखेप निवेदन गर्न चाहन्छु, सबैले हात यहाँ राखिदिनु होला। बोल भारत माता की, बोल भारत माता की, बोल भारत माता की। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। गोर्खाको खुम्ची यसरी नै हमेशा तातो भइराख्नुपर्छ, नभए यो विधिले जसरी हामीलाई मिचिरहेको छ, उसले हामीहरूका लागि पुरा बन्दोबस्त गरिरहेको छ हामीलाई यहाँदेखि कसरी खेदाउँ भनेर। त्यही भएर गोर्खाको खुन, गोर्खाको रगत त्यो चाहिँ तातो भइराख्नुपर्छ। यो कुरा हजुरहरूले बुझ्नुहोस्। जुन अत्याचार जति हामीलाई डराइरहेको छ, जति अन्याय गरिरहेको छ, आज पनि हामीहरूका 5000 भन्दा ज्यादा दाजुभाइहरू जङ्गलमा बसोबास गरिरहेका छन्। यो अत्याचार किन? उनीहरूको गल्ती के थियो? उनीहरूले कसलाई मारेको थियो? हजुरहरूले जब 11 जना दाजुहरूलाई छातीमा गोली हालेर ठोक्नुभयो, उनीहरूको गल्ती के थियो? हजुर तपाईँहरूले भन्नुहोस्। म टिएमसीका उम्मेदवार दाजुलाई पनि सोध्छु, दाजु व्यक्तिगत रूपमा राम्रो हुनुहुन्छ अरे। अगर हजुर व्यक्तिगत रूपमा राम्रो हुनुहुन्छ भने तपाईँले पनि त्यही दिदीको साथ किन दिनुभयो? ती 11 जना भाइहरूले दाजुहरूले के गल्ती गरेका थिए? तर मलाई थाहा छ तपाईँहरूले केही बोल्नु हुँदैन, केही गर्दैन। म हजुरहरूलाई यति भरोसा दिन्छु, म जस दिन एमपी बन्छु सबभन्दा पहिलो काम ती 5000 जना दाजुभाइहरू जो जङ्गलमा छन् तिनीहरूलाई घर भित्राउने काम गर्छु। अनि टिएमसीका मान्छेले के भन्छन्, हामीसँग जनता छ। हिजो एउटा मान्छेले मलाई सोध्यो कि जीजीएम त टिएमसीसँग गठबन्धन छ अरे, त त्रिकोणी भयो अरे लडाइँ। मैले भने 10-12 जना दाजुहरू एउटा पार्टी, राम्रो पार्टी छोडेर टिएमसीसँग जाँदाखेरि कोही पार्टी छैन। उनीहरूसँग पुलिस छन्, तर हामीहरूसँग जनता छन् र कहिले पनि जनताकै विजय हुनेछ, यो कुरा पनि हामीलाई थाहा छ। त्यही भएर अब हजुरहरू नडराउनुहोस्, नआत्तिनुहोस्। जे जे हुन थियो, जे दुःख पाउनु थियो आजसम्म पाइयो। आज हेर्नु मञ्चमा यत्र हामीहरूका सबै दाजुहरू बस्नु भइरहेछ र उहाँ सबैको आशीर्वाद मलाई छ र हामीहरू सबैसँग यस्तो एउटा भारत देशको पार्टी छ बीजेपी, जुनले चाहिँ पाकिस्तानलाई पनि गएर ठोकेर सिकाएर आयो भने यहाँको समस्या त बहुत सानो हो। र हामीहरूको आफ्नो मनको कुरा बुझ्ने, हामीहरूको आफ्नो दुःख बुझ्ने र त्यसको समस्याको समाधान गर्ने चाहिँ एउटै मात्र पार्टी छ, त्यो हो बीजेपी।
बीजेपीलाई विजय बनाउनु भयो। यो पालि पनि हजुरहरूको आशीर्वाद मलाई चाहिन्छ र हजुरहरूको जति पनि सपना छन् हो त्यो सबै म पुरा गर्नेछु। अनि एउटा गोर्खाको जवान हो, मैले ढाँटेको होइन, पक्का गराएरै छोड्छु। हिजो जुन बीजेपीको मेनिफेस्टो आयो त्यसमा हामीहरूका दुईटा कुरा स्पष्ट रूपले भनेको छ। एउटा कुरो, जुन हामीहरूका 11 जाति छुटेका थिए एसटीमा, तिनीहरूलाई हामीहरूले दोबारा एसटीमा हाल्नका लागि हामीहरू प्रतिबद्ध छौँ भन्ने त्यो कुरो स्पष्ट गरियो। अर्को कुरो, जुन गोर्खाको सपना छ, पुरानो सपना हो, त्यसको चाहिँ पर्मानेन्ट एउटा पोलिटिकल सोल्युसन हामीले गर्नेछौँ। त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो भन्ने मलाई थाहा छ, तर म अहिले भन्दिनँ। मौका पर्दा त्यो पनि कुरा गरौँला। र यो दुईटै कुरा बीजेपीले आफ्नो मेनिफेस्टोमा लेखिदिएको छ। यो दुईटै चिज हामीले यहाँ पाउनेछौँ। त्यही भएर तपाईँहरूले भरोसा राख्नुहोस् बीजेपीमा, मोदीजीमा। अनि मोदी नै मात्रै यस्तो मान्छे एउटा हो, यस्तो प्राइम मिनिस्टर हो, उहाँले चाहिँ हामीहरूको सबै दुःख पनि बुझ्नुहुन्छ। म आफै उहाँलाई 18 सालभन्दा ज्यादा समयदेखि मैले चिनिरहेको र यो नर्थ इस्टको इलाका, यो पहाडको इलाका, यो दार्जिलिङको इलाका हमेसा उहाँका लागि एउटा सफ्ट कर्नर हो। आज पनि हेर्नु, नर्थ इस्टमा कति विकास भइरहेको छ, तर यो बङ्गाल हुनाले गर्दाखेरि हामीहरूको विकास रोकिएको छ, केही पनि भएको छैन। यहाँ राम्रा बाटो पनि छैन, राम्रा स्कुल पनि छैनन्, कलेज आयो तर स्टुडेन्ट छैनन्, किन भन्दा बीए मात्रै पढाइरहेको छ, अरू केही सब्जेक्टै छैनन्। त्यही भन्नाले अगर बीजेपी सत्तामा आयो, यो त हामीलाई पुरै थाहा छ, देशभरमा 350 भन्दा ज्यादा सिट जितेर आउनेछ एनडीए अनि बीजेपी। अर्को कुरो 2021मा हेर्नु, यो दिदीको टीएमसी पनि बङ्गालदेखि जाँदैछ, अनि यहाँबाट जाँदै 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 गएर बङ्गालका खाडीसम्म पुग्नेछ। हजुरहरूले चाहिँ त्यसका लागि आजदेखि मेहनत गर्नुहुन्छ। यो चुनाव त हामीले जितिसक्यौँ, यो घमण्ड होइन, हजुरहरूको आशीर्वाद देखेर मैले जो मेरो आफ्नो कन्फिडेन्स बताएको। र हामीले अब 2021को पनि तयारी गर्नुपर्छ। 2021मा पनि हामीहरूले यहाँ बङ्गालमा बीजेपीको सरकार बनाएर हामीहरूका सपनाहरू के के छन्, हामीहरूका कुरा के के छन्, हो त सबै गराउनु पर्नेछ। अरू यहाँका पहाडका, दार्जिलिङका धेरै समस्याहरू छन्, कुनै साना छन्, कुनै ठुला छन्, त्यसका बारेमा विभिन्न जग्गामा कुराहरू भइरहेको छ। एक दुईवटा कुरा म हजुरहरूको बिचमा यहाँ पनि राख्न चाहन्छु। एउटा यो जो टी गार्डन, चिया बगानको कुरा हो। आज पनि मैले दुईटा गार्डनमा वहाँका श्रमिकहरूलाई भेटेर आएँ। दुई तिनवटा कुराले उनीहरूले सानैदेखि, पहिल्यैदेखि दुःख दिइरहेको छ। एउटा मिनिमम वेजेसको, एक दिनको हाजिरा उनीहरूले 160, 165, काहीँ काहीँ 170 रुपियाँ पाउँदैछन्। र सुप्रिम कोर्टले पनि भन्छ, अगर एउटा मान्छेले 8 दिन काम गर्यो भने एटलिस्ट तिनजनाको ज्यान पाल्ने जति उनीहरूले पैसा पाउनुपर्छ भन्ने। तर यहाँ जुन एउटा मान्छे 8 घन्टा होइन 10 घन्टा काम गराउँछ र जति पैसा पाउँछ त्यसले आफ्नो पेट पनि पुरा भर्न पाइरहेको छैन। र त्यसका लागि अर्को कुरो, 200 सालभन्दा माथिदेखि हामीहरूका पूर्वजहरू, हामीहरूका आफन्तहरू त्यही चिया बगानमा चिया टिपिरहेका छन्। 200 वर्षभन्दा ज्यादा भइसक्यो, तर आज पनि हामीहरूको आफ्नो जमिनको अधिकार, हामीहरूको आफ्नो जमिनको पट्टा हामीहरूसँग छैन। र त्यहाँ काम गर्ने श्रमिकहरूलाई कुनै सामुदायिक भवन, कुनै कम्युनिटी हल, कुनै मन्दिर, कुनै मस्जिद, कुनै चर्च, त्यसको पनि आवश्यकता छ, त्यो पनि छैन। र उहाँहरूका लागि यो बङ्गाल सरकारले आजसम्म केही गरेन। अनि हिजो टिएमसीका दाजुले मलाई सोध्नु हुँदै थियो अरे, भाइलाई त यो कुरा थाहा रहेछ कि यो मिनिमम वेजेस टी गार्डनको इस्यु त कलकत्तामै ठिक हुन्छ, तर उहाँले किन भन्नुभएको, फेरि उहाँले गएर दिल्लीमा गराउनुहुन्छ अरे भनेर भन्दै सोध्नु भएछ। मैले सानो स्टेटमेन्ट काहीँ देखेँ। हो, यो कुरा सत्य हो, मलाई पनि थाहा छ, काम त कलकत्तामै हुने हो, तर हजुरहरूले मन बनाएर बस्नुभयो कि यो काम म गर्दिनँ। आफ्ना मान्छेलाई म दुःख दिइरहेको छु, जति पनि मिच्न सक्छु मिच्छु, जति पनि दुःख दिन सक्छु दिन्छु र म दिदीका साथमा छु, तर म आफ्नो जाति आफ्ना मान्छेका साथमा छुइनँ। यो कुरा हजुरले स्पष्ट गरिदिनु भयो। र म आज फेरि अर्को बयान दिँदैछु, अगर यो कुरा बङ्गालले ठिक गरेन भने संसदमा कानुन बनाएर भए पनि यो चाय बगानको मामला म ठिक गर्नेछु। उहाँहरूले केही पनि गर्नु हुँदैन। आज एउटै ब्यानरमा पर्जापट्टा हामीहरू दिन्छौँ। हजुरहरूले त श्रमिकहरूको बोनसको पैसा पनि चोरेर खानुभयो, हजुरहरूले के पर्जापट्टा दिनुहुन्छ? यो कुरा साँचो हो कि होइन भन्नु त? 5% बोनसको पैसा खाए कि खाएनन्? खाए कि खाएनन्? अरू यहाँ वन बस्तीमा बस्ने उहाँहरूको पनि पर्जापट्टाको समस्या छ, त्यसलाई पनि यहाँको सरकारले केही गरेको छैन। त्यसको पनि समाधान हामीहरू अवश्य गर्नेछौँ, त्यसको पनि न्याय हामीले अवश्य गर्नेछौँ। अनि अर्को जुन रेभेन्यू भिलेजमा हाम्रा मान्छेहरू काम गर्छन्, त्यहाँ खेती गर्छन्, त्यहाँ इलायची रोप्छन्, सन्तोला रोप्छन्, अरू फलफुलहरू रोप्छन् र उनीहरूलाई पनि केही ध्यान दिएको छैन। बिरुवाहरू मरेर गइसके। केन्द्र सरकारले यति ठुल्ठुला योजना स्किमहरू पहाडका लागि, कृषिका लागि दिइरहेको छ, तर स्टेट गभर्मेन्टले त्यो केही पनि एडप्ट गरेको छैन। उसले नाइ नाइ यो चल्बो नै चल्बो नै चल्बो नै यही मात्रै रट लगाएर बसिरहेको छ। र यसका लागि पनि जे जे गर्नुपर्छ वो त हामीहरू सबै गर्छौँ। र विकास सबभन्दा ठुलो एजेन्डा हो पहाडमा अनि यो पुरै दार्जिलिङ लोकसभा क्षेत्रमा। हुन त विकास पुरै बङ्गालमै गायब छ। जमानामा दिल्लीभन्दा ज्यादा विकास कलकत्तामा हुन्थ्यो। देशभरका सबै मान्छे घुमी घुमी यहीँ बङ्गाल आउँथे र यहीँनिर आफ्नो कारोबार गरेर पैसा कमाउँथे। तर आज बङ्गाल चाहिँ देशभरमा सबै स्टेटभन्दा सबभन्दा पछाडि भइसक्यो। त विकास पनि गर्छु र म मोदीजीसँग यहाँदेखि गएपल्टै पछि यो पनि रिक्वेस्ट गर्छु, जुन यो नर्थ इस्टको डेभलपमेन्ट फोरम छ, अगर यो पहाडलाई, यो क्षेत्रलाई, दार्जिलिङलाई अगर त्यसमा हालिदियो भने हामीहरूको विकासको रफ्तार और तेज हुनेछ। जब छैन, नोकरी छैन, भाइहरूले पढे भने पनि के गर्ने त्यो एउटा केही ठेगानो पनि छैन। र त्यसका लागि पनि म पनि लम्बा समय तक व्यवसायमा थिएँ, कारोबारमा थिएँ र यो म कोसिस गर्छु कि यो क्षेत्रमा, सिलगढीमा, डुवर्समा देशभरका विदेशका ज्यादा से ज्यादा फ्याक्ट्री कारखानाहरू यहाँ लागुन्, त्यसका लागि कुनै राम्रो पोलिसी बनाएर कुनै इन्सेन्टिभ दिएर म उनीहरूलाई एउटा एट्र्याक्सन पैदा गरेर सबै लिएर आउनेछु। र त्यसले चाहिँ हाम्रो यो जुन जबको इस्युज भइरहेको छ त्यसको समाधान केही न केही हामीहरूले भेटिन्छ। अनि अर्को एउटा कुरो एनआरसीको। एनआरसी आयो भने चाहिँ हामीहरू पहाडवासी सबभन्दा ज्यादा सुरक्षित छौँ, यो कुरा हामीहरूले बुझ्नुपर्नेछ। अगर एनआरसी आएन भने बङ्गलादेशका मान्छेहरू तार काटी काटी जुन हामीहरूका क्षेत्रमा घुसिरहेका छन्, एक दिन हामीहरूलाई उनीहरूले माइनोरिटी बनाउँछन् र हामीहरूलाई यहाँदेखि खेद्छ। त यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर एनआरसी लागू चाहिँ बीजेपीले गर्छै गर्छ र हामी सबैले पनि बीजेपीलाई नै भोट दिनुपर्छ। अगर बीजेपी जित्यो भने हामीहरू सुरक्षित छौँ, हामीहरूको यो प्रान्त, हामीहरूको यो राज्य सुरक्षित छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अरू 18 तारिक हामीहरूको भोट हो। हजुरहरूलाई पुलिसका माध्यमले, जीटीएका माध्यमले घर घरमा नोटिस चिप्काइरहेका छन् होला, डर देखाइरहेका छन् होला। हजुरहरू नडराउनुहोस्। एउटा मैले अस्तिका दिन एउटा जोक पनि सुने। एउटा दाजुले भाइलाई सोध्यो अरे, भाइ योपालि के त कता भन्यो अरे। अनि भाइले भन्यो अरे, दाइ म त टाउकादेखि फुट्टै सुबन जो है टिएमसी, तर उङ्ली चाहिँ मेरो बीजेपी भन्थ्यो अरे। त्यही भएर नडराउनु, जति नोटिस चिप्काउन दिए चिप्काउन दिनु, जति डर देखान दिए पनि डर देखाउनु, तपाईँहरू नडराउनु। अनि 18 तारिक चाहिँ घरदेखि गएर मसिनमा त्यही बीजेपीमा भोट दबाइदिनुहोस् र हामीहरूको सुरक्षित भविष्यको जुन हामीहरूको कल्पना छ, हो त्यो मोदीजीले पुरा गर्नेछ। यति विश्वास दिलाउन म हजुरहरूको समक्षमा यहाँ आएको हुँ। र जुन बीजेपीको धेरैवटा गुण छन् बीजेपी पार्टीका, त्यसमा एउटा सबभन्दा ठुलो गुण चाहिँ यो भने नेसन फर्स्ट। म देशको सुरक्षा अनि देशको विकास अनि आफ्नो देशका हितका लागि चाहिँ जे जे गर्नुपर्छ, हो त्यो चाहिँ मेरो सर्वोपरि हो, हो त्यो चाहिँ मेरो सबभन्दा प्रथम काम हो। र यस्ता पार्टीहरूसँग हामीहरू सबै जुडेका छौँ, हामीहरूका दाजुहरू जुड्नुभएको छ र मलाई पनि गर्व लाग्छ एउटा गोर्खाका छोरो हुन पाउँदाखेरि अनि यस्तो पार्टीसँग जुड्न पाउँदाखेरि मलाई पनि गर्व लाग्छ। मलाई अहङ्कार यो बातको छैन कि म बीजेपीको हुँ, मलाई अहङ्कार र मलाई घमण्ड यस बातको छ कि म एउटा गोर्खाको छोरो हुँ। र जति पनि जे जे बातहरू भइसके धेरै सालदेखि र 5 साल यो एउटा गोर्खाका छोरालाई हेर्नुहोस्, अगर मैले हजुरहरूका सपना, हजुरहरूको जुन इच्छा छ हो त्यो पुरा गरिनँ भने म अर्को पालि अनुहार देखाउन पनि आउँदिनँ। यो मेरो हजुरहरूलाई भन्नु। बोलो भारत माता की, भारत माता की, भारत माता की। बोल्दाखेरि केही त्रुटि भयो भने म माफी चाहन्छु। धेरै धेरै धन्यवाद।
र यहाँ